मलाई लाग्छ मेरो सरकार होइन बालेन शाह। म सानै उमेरदेखि नै यो भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको मुद्दामा लागि परेको छु। म त्यसलाई थोरै जोड्न चाहेँ। बालेन्द्र सरकारको कुन चाहिँ बुँदामा सुकुम्बासी बस्ती हटाउँछु भनेर लेखेको रहेछ, त्यो निर्णय खोजिदिनु हुन पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। कसले दियो नागरिकको घर भत्काउने अधिकार? कहाँ छ त्यो निर्णय? कसले निर्णय गर्यो? होल्डिङ सेन्टरको एकदम ठुलो दर्दनाक कहानी छ। होल्डिङ सेन्टरमा एउटा आमालाई लगेर राखेको छ, श्रीमानलाई बाहिरै बस भनिएको छ। आफ्नो घोषणापत्र जसरी नै यहाँ बुँदामा लेखिएको छ 2 नम्बरमा जुन सुकुम्बासी भूमिहीनको कुरा लेखिया छ, तर यही कुरा चाहिँ अगाडि नै राख्छु भन्दा भन्दा 1 बजेबाट 4 बजेसम्म पुऱ्याइदिनुहुन्छ क्या। 2 नम्बर बुँदामा छ नि त यो त, हैन? यहाँ मन्तव्य दिएर जाने धेरै हुनुहुन्छ, शुभकामना मन्तव्यमा लामो भाषण गर्नुभएको छ, तर जुन मुद्दा बोक्छु भनेर यो नागरिक अभियान सुरु गर्न लागेको छ आज, त्यही अभियानको दोस्रो बुँदाको कुरा राख्छु भन्दाखेरि अन्तर्क्रियामा ल्याएर जोड्नुहुन्छ क्या। तपाईँहरू यो मुद्दा कहिले आत्मसात गर्ने भनेर म प्रश्न पनि गर्न चाहन्छु। धन्यवाद, मैले थोरै गुनासो राखेँ। सम्पूर्णमा नमस्कार। यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ, आयोजकको तर्फबाट मैले अतिथिहरूलाई आसन ग्रहणको जोड्न सकिनँ किनकि अतिथिहरूको कार्यक्रमको समापनै भइसकेको छ र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई, मान्य व्यक्तित्वहरूलाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र म नेपाल बसोबासको प्रतिनिधित्व गर्छु र सुकुम्बासीको मुद्दामा म सानै उमेरदेखि नै यो भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको मुद्दामा लागि परेको छु। म त्यसलाई थोरै जोड्न चाहेँ। यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ, सबैलाई मैले के भन्न चाहेँ भने यो नेपाल सरकार बालेन्द्र सरकारको कुन चाहिँ बुँदामा सुकुम्बासी बस्ती हटाउँछु भनेर लेखेको रहेछ, त्यो निर्णय खोजिदिनु हुन पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। कसले दियो नागरिकको घर भत्काउने अधिकार? कहाँ छ त्यो निर्णय? कसले निर्णय गर्यो भन्ने कुरा चाहिँ म यहाँ पनि भन्न चाहन्छु। किनभने नागरिकको घर भत्काउने अधिकार सरकारलाई कसले दियो र नागरिकको घर भत्काउने निर्णय कहाँ छ? यो चाहिँ सबैले मिडियाकर्मीहरूले पनि नेपाल सरकारलाई सोधिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। हुन त सुकुम्बासीको बिल्ला नै धेरै सुकिला मुकिलालाई पच्दैन, तर पनि काठमाडौँमा जति 12 गते गरिएको उठीबासबाट 20,000 मान्छे विस्थापित भएका छन्, 3500 परिवार विस्थापित भएका छन्, 850 जना बालबालिकाहरू विस्थापित भएका छन्, 5वटा स्कुल भत्काइएको छ। यो कुरा कहिले पनि बाहिर आउँदैन र आए पनि सरकारले होल्डिङ सेन्टरको एउटा नमुना दिएको छ। त्यो होल्डिङ सेन्टरको नमुनालाई एकदम राम्रो तरिकाले पुरस्कृत गरिएको छ। म थोरै कुरा होल्डिङ सेन्टरलाई पनि जोड्न चाहेँ। जति पनि हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होल्डिङ सेन्टरमा जानुभएको छ, होल्डिङ सेन्टरको एकदम ठुलो दर्दनाक कहानी छ। त्यहाँ तपाईँमध्ये कति मिडियालाई पनि छिर्न नदिएको अवस्था पनि छ। त्यहाँ सरकार पक्षका मिडिया मात्रै छिर्छन् र केही सकारात्मक कुरा पनि भएको छ, तर सकारात्मक कुरालाई मात्रै हाइलाइट गरेर समाचार सम्प्रेषण गरिन्छ र त्यो समाचार सम्प्रेषण सरकारकै तर्फबाट विभिन्न मिडियालाई प्रसारणको लागि अपव्यवहृत गरिन्छ। त्यो होल्डिङ सेन्टर बाहेक धेरै प्रतिशत वास्तविक भनिरहनुहुन्छ सरकारको तर्फबाट, धेरै पीडित पक्षका भूमिहीन सुकुम्बासीको तर्फबाट बाहिर बस्न बाध्य हुनुभएको छ। होल्डिङ सेन्टरमा एउटा आमालाई लगेर राखेको छ, श्रीमानलाई बाहिरै बस भनिएको छ, बच्चाहरू स्कुलको एक्जाम दिँदाखेरि बाहिरै बसेको अवस्था छ। यो अवस्थालाई कहिले पनि मिडियाबाट र सरकार पक्षबाट यस्तो भयो भन्ने कुराहरू आउँदैन। यो बालेन्द्र सरकार नेपाल सरकार भनिन्छ। नेपाल सरकारले अदालतको, सर्वोच्च अदालतको अन्तरिम आदेशलाई कुल्चेर बाहिर जिल्लामा 5वटा जिल्लामा डोजर आतङ्क मच्याएको छ। के बालेन्द्र सरकारले संविधान पनि नमान्ने, अदालतको आदेश पनि नमान्ने, योभन्दा माथि को? योभन्दा माथि बालेन्द्र शाह को? अन्तरिम आदेश पनि नमान्ने र संविधान पनि नमान्ने। यदि संविधान मानेको थियो भने संविधानको धारा 37 ले के भनेको थियो? कि संविधानै पढ्नु भएको छैन सरकारमा बस्ने पद धारण गर्ने व्यक्तित्वहरूले? र आफैले तत्कालीन मेयर हुँदाखेरिको अवस्थामा आफैले सुकुम्बासी बस्तीका काठमाडौँका 32 वडाका बस्तीहरूलाई व्यवस्थापन गर्छु भनेर आफैले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेको कुरालाई कुल्च्याउँदै लत्याउँदै डोजर लिएर जानुभएको छ। त्यो डोजरको पीडा समुदायले।
भोगेको छ भन्ने कुरा जसको घर भत्किएको छ त्यसलाई मात्र थाहा छ। हुन त मैले यहाँ अहिले भनिरहँदा मेरो कमेन्टमा लाखौँको गाली आउने वर्षा सुरु हुन्छ। हामी के कुन सुशासन खोजिरहेका छौँ? कुनै मुद्दा उठाइरहँदा, कुनै पीडितको पक्षमा बोलिरहँदा सामाजिक सञ्जालमा आएको आक्रमणलाई तपाईँ हामीले कसरी रोक्ने भन्ने पनि सुशासन होला नि त। मलाई लाग्छ मेरो सरकार होइन बालेन शाह। हुन त सामाजिक सञ्जालमा 3 करोडले मन पराएको बालेन शाह भन्नुहुन्छ, त्यसमा 70 लाख सुकुम्बासी घटाउनुहोस् अनि बाँकीले मन पराएको होला। देशभरिका 70 लाख सुकुम्बासी घटाउनुहोस् अनि बालेन शाहलाई मन पराएको सरकार भनिदिनुहोस्। हुन त पूर्व अघि नै मैले बोल्न नपाएको, मैले आक्रोश अघि नै व्यक्त गरिसकेँ। यहाँ धेरै वक्ताहरूलाई यो कुराहरू सुनाउन जरुरी थियो। र तपाईँहरूलाई अर्को कुरा नै के भन्न चाहेँ भने हुकुमबासी भनेको के हो? हुकुमबासीको परिभाषा कुन चाहिँ संविधानमा छ, कुन चाहिँ ऐनमा छ, त्यो हामीलाई चाहियो। हचुवाको भरमा एउटा ऐनलाई मिचेर 8औं भूमि संशोधन ऐनमा भूमिहीन सुकुम्बासीको परिभाषा नै छ, अव्यवस्थितको परिभाषा नै छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि उल्लेख छ, छानबिनको प्रक्रियाको कुरा छ, लगत सङ्कलनको कुरा छ। यी सबै कुरालाई छोडेर हुकुमबासी भनेको छ। कसलाई भने हुकुमबासी? के हो हुकुमबासीको अर्थ? तपाईँहरूलाई भनिदिउँ साँच्चै हुकुमबासी कसलाई भन्ने भनेर। जग्गाको हदबन्दी भन्दा बढिरहेको जग्गा धनीहरू हुकुमबासी हो कि होइन? त्यो सरकारले त्यो जग्गा लिन सकेको छ? लिन्छ? लिँदैन। किनकि बिघौँ बिघा जमिन जग्गाको हदबन्दी भन्दा बढी जग्गा राखेर माफिया भएर बस्नु भएकोहरूलाई त तकमा मेडलै लगाउनुहुन्छ। को हो हुकुमबासी? के हो हुकुमबासीको अर्थ? 50औं वर्ष बसेको सुकुम्बासी भूमिहीनहरूलाई अहिले हुकुमबासीको नाममा दोजर लगाएको छ, तैपनि हामी वा बालेन भनिरहेछौँ। वा बालेन भनिरहने हुने सायद यहाँ पनि कोही कोही उपस्थित हुनुहुन्छ होला। म उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु, हुकुमबासी को हो र के हो हुकुमबासी भनेको? यदि समयमा यो सुकुम्बासी बस्ती भूमिहीनहरू आएर नबसेको भए तपाईँ हामी कसले चाहिँ नेपाल सरकारको जग्गा कहाँ खोज्थ्यो? भूमाफियाले खाइसकेको हुन्थ्यो। सुकुम्बासी भूमिहीन जति पनि अव्यवस्थाहरू छन् ती सबैले नेपाल सरकारको जग्गा संरक्षण गरेको हो, संरक्षणकर्ता हो, हुकुमबासी होइन। 50औं वर्ष बसेको समुदायले राम्रो घर बनाएको, आहा ठुलो घर रहेछ हुकुमबासी र ठिक्क पर्यो रे। त्यो घर 50 वर्ष मेहनत गरेर दुःख गरेर कमाएको घर बनाएको घर सरकारले ढाल्दाखेरिको अवस्थामा मान्छेहरूले त्यसलाई हुकुमबासीको बिल्ला दिएको छ। हुकुमबासीको बिल्ला के हो तपाईँहरूले अर्थाइदिनु पनि अनुरोध गर्न चाहेँ। हुन त यहाँ समयको अभाव छ भन्ने कुरा नि मैले बुझेको छु, कुरा राख्न पर्ने नै थियो, किनकि आजको यो अभियान सायद यस्तै यस्तै मुद्दा बोकेर सरकारसँग सडकमा आउनको लागि र सरकारलाई खबरदारी गर्न लागेको बनेको समिति पनि हो र समूह पनि हो यो। त्यसरी मैले यो मुद्दालाई लम्ब्याएँ। म आयोजकसँग क्षमा पनि माग्न चाहन्छु। धन्यवाद।